नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। मोनिका सुनचाँदी पसल चोरी गर्ने चोरहरू पक्राउ परेका छन्। हामीले करिब 4 महिना अगाडि सुन चोरी भएको र चोरले नारायणीको किनारको छेउमा फोडेर राखिएको लकस फेला परेको भिडियो तथा अपडेटहरू हालेका थियौँ र 4 महिनापछि प्रहरीलाई ठूलो सफलता मिलेको छ र आज त्यस चोरी काण्डमा संलग्न रहेका चोरहरूलाई गैँडाकोट प्रहरीले आज सार्वजनिक गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 काङ्ग्रेस चोकमा रहेको मोनिका सुनचाँदी पसलमा चोरी गर्ने 3 जनालाई गैँडाकोट प्रहरीले करिब 4 महिनापछि पक्राउ गरेको छ। पक्राउ परेका तिनैजनालाई इलाका प्रहरी कार्यालय गैँडाकोटले आज बिहान पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। गत फागुन 18 गते भएको चोरीमा संलग्न भएको अभियोगमा प्रहरीले दोलखा मेलुङ गाउँपालिकाका एक घर भई हाल ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली बस्ने 24 वर्षीय अनुज लामा, सिन्धुपाल्चोक 12 विसे नगरपालिका 3 घर भई भक्तपुरको सूर्य विनायक नगरपालिका 8 बस्ने 28 वर्षीय तीर्थबहादुर रुम्बा र काभ्रे पलाञ्चोक धुलीखेल नगरपालिका 12 घर भई भक्तपुर सूर्य विनायक नगरपालिका 8 सिपाडोल बस्ने 40 वर्षीय जितबहादुर तामाङ पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्व इलाका प्रहरी कार्यालय गैँडाकोट गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा र महानगरीय अपराध महाशाखा काठमाडौँबाट खटिएको संयुक्त प्रहरी टोलीले घटनास्थलमा अनुसन्धानका क्रममा देखिएका शङ्कास्पद मोबाइल नम्बर तथा जनशक्तिका माध्यमबाट चोरी गर्ने व्यक्तिको खोज तलास गर्ने क्रममा उनीहरूलाई पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी उपरीक्षक दीपक रेग्मीले जानकारी दिए। आरोपितले आफूहरूका भागमा 10 देखि 12 तोलासम्म सुन परेको स्वीकार गरेको जनाएको छ। सुन चोरीको मुद्दामा थप अनुसन्धान भइरहेको र अनुसन्धानपछि सबै कुरा खुल्ने रेग्मीले जानकारी दिए। पक्राउ परेका विरुद्ध यही असार 14 गतेदेखि लागू हुने गरी डाका चोरी मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। अभियुक्तका साथबाट सुनका विभिन्न गरगहना 12 तोला 5 लाल, चोरीमा प्रयोग भएका विभिन्न कम्पनीका 6 थान मोबाइल, फोरिएको अवस्थामा सेफ लकर प्रदेश 3020114 नम्बरको नयाँ स्कुटर, ठेला, रिक्सा एक थान र खैलो रङको कपडाको पाइन्ट एक एक थान बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै सेफ फोर्नका लागि गह, घन, टेस्टर, सलाई, रेन्ची, सानो निलो बाल्टी र ग्यास रेगुलेटर सहितको अक्सिजन सिलिन्डर एक एक थान, छिनो 2 र सुन राख्न प्रयोग गरिने ट्रे 6 थान बरामद भएको बताएको छ। घटनाको मुख्य योजनाकारदेखि अन्य केही व्यक्ति पक्राउ गर्न बाँकी नै रहेको र उनीहरूको खोजी जारी रहेको जनाइएको छ। घटनाको अनुसन्धानमा केही समय लागे पनि अब नजिक पुगेको र अन्य पनि चाँडै पक्राउ हुने उनको भनाइरहेको छ। पूर्व पश्चिम राजमार्ग नजिकै रहेको सुनचाँदी पसल फोरेर सो दिन राति तयारी सुनका गरगहना 69 तोला 5 लाल सहित सुन र चाँदीका तयारी गरगहना गरी 1 किलो तथा 7 लाख रुपैयाँ राखिएको सेफ लकरसहित चोरी भएको थियो।